कस्तो राम्रो जोडी के है यहाँहरूको।
ए भगवान्, जहाँ गए पनि जोडीकै चर्चा हो कि क्या?
अब प्रतिक्रिया भन्दा पनि भन्नेले त जे पनि भन्नुहुन्छ। अब हामी बिचमा के छ त्यो त अब हामीलाई नै थाहा छ।
भनिदिनुहोस् न के छ तपाईँहरू बिचमा? अब यसो यति राम्री सिर्जु सँगसँगै तपाईँ जाँदै हुनुहुन्छ होइन, पुर्लुक पुर्लुक हेरी पनि रहनु भएको छ, गीत फुर्या छैन सिर्जु देखेर?
अहिले त छैन, बरु हजुरलाई देखेर चाहिँ फुर्या छ। हे धेरै पछि भेट भयो अनिता, बस्थे छेउमा राख्ने हौ भनी त, माटो काटी चपरी आलीमा।
आउने बेला मैसँग आएको रहेछौ नजर त्यता पोलाएको, माटो काटी छ परियालीमा।
हे के भयो त सँगसँगै आएर, बस्छु यतै पिरती लाएर।
हे रहेछौ तिमी दैच्यौरे खुनी, आखिरीमा चाहिने महुनी, माटो काटी छ परियालीमा। धेरै जोरी नखोज ए भीमे, परौला नि सिर्जुको पालीमा।
मलाई दर्शकले भाग्यमानी बनाइदिनु भयो।
कसरी फुर्छन् कि यस्ता राम्रा राम्रा शब्दहरू? यसो कोही राम्री केटी देख्नुहुन्न, कोही राम्रा केटा देख्नुहुन्न केही?
होइन, त्यस्तो साह्रै त्यस्तो राम्रै गाउँछु जस्तो त लाग्दैन।
प्यार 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 तिम्रो मनमा प्यार जगाउला, फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला।
मरे म त मरे, दुनियाँले कुरा काट्छन् तिम्रो नजिक सारे, लाम किन लाम पिरती दोधारैमा परे।
अझै भिम भन्नुहोस् त, तपाईँको गर्लफ्रेन्ड छ कि छैन? तपाईँ प्रेममा हुनुहुन्छ कि हुनुहुन्न?
त्यस्तो प्रेममा त छैन, माया गर्ने होइन, अब त्यस्तो डिपली अब कसै
त्यस्तो भनेको कस्तो प्रेममा? कस्तो प्रेममा हुनुहुन्न? कतिौँ वसन्त यहाँ पार गरिसक्नुभयो, त्यो बेलामा कोही पनि लेडिजप्रति तपाईँ आकर्षित हुनुभएन?
होइन, त्यस्तो त थियो,
थियो?
लेडिज फर्स्ट
त्यस्तो थियो।
सुनाइदिनुहोस् न त्यो किस्सा।
सुनौ न, किन मसँग अप्ठ्यारो मानेको?
त्यही त,
स्कुलदेखि नै कलेजदेखि नै लभ परेको थियो, गर्लफ्रेन्ड थियो, अनि त्यसपछि त्यस्तै त्यस्तै हुन्थ्यो। अनि काठमाडौँ आएर पनि एकजनासँग लभ परेको थियो।
आजको अन्तरालसम्म कतिवटा गर्लफ्रेन्ड चाहिँ भयो तपाईँका? स्कुलमा हुन्छ भन्नुभयो होइन, कलेजमा हुन्छ भन्नुभयो, अनि काठमाडौँ आइसकेपछि पनि थियो भन्नुभयो होइन। त्यो हेरेर काउन्ट गर्दाखेरि त तिनवटा त्यस्तै भइसक्यो।
तिनवटा भएछ,
अब वास्तवमा भन्नु त, अब वास्तवमा
अब चारवटामा रनिङ होला।
अब यो च्याप्टरलाई यहीँ क्लोज गरिदिउँ।
यति राम्रोलाई पर्पोज आएन होला।
होइन, पर्पज आउँछ, मन पराउनुहुन्छ, माया गर्नुहुन्छ।
होइन, यो कुरा चाहिँ अलिक पचेन, आज मलाई खाम क्या हो।
त्यही त नि, हेर्नु न।
अझ आफूले चाहिँ हेर न। होइन, मेरो पनि हुनुहुन्थ्यो, नभएको होइन, ब्रेकअप।
ए ओके,
अहिले चाहिँ म खाली नै छु। पर्पोज आउँदा हुन्छ, पर्पोज आउँदा हुन्छ, अहिले त म खाली नै छु, खाली।
म साइडमा देखेर त होइन नि।
के
त्यो युके जाने बेलामा म खाली छु भन्नुको मतलब युकेतिरै बिहा गरेर लुक्ने विचार गर्नुभयो क्या?
उहाँको त।
हे रमाइलो गर्नुपर्छ तपाईँ हाम्रै माझमा, रमाइलो गर्नुपर्छ तपाईँ हाम्रै माझमा, सबजनालाई निमन्त्रणा सयपत्री साँझमा, झमझम पानी ए झमझम पानी परेको रात, त्यसै रात भुल भयो मबाट।
हाम्रै माझमा ए फेरि पनि सयपत्री कल्चरल ग्रुप वोकिङद्वारा आयोजित दीपावली देउसी भैलो कार्यक्रममा सबैजना पालिदिनु होला। हामी नेपालबाट आउँदैछौँ।
हेलो नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। के छ नेपाल हेर्दै हुनुहुन्छ, साथमा छु म अनिता। आज मसँग विशेष कुराकानी गर्नको लागि दुईजना गेस्ट हुनुहुन्छ, सिर्जु अधिकारी त्यसै गरी भिम पौडेल आउनु आजको विशेष कुराकानीहरूमा स्वागत छ यहाँहरू दुवैजनालाई के छ नेपालमा।
धन्यवाद के छ नेपाल अनि अनिताजीलाई विशेष गरी।
स्वागत छ सिर्जु, कस्तो राम्रो जोडी के है यहाँहरूको।
Thank you, नमस्ते सबैलाई। ए भगवान्, जहाँ गए पनि जोडीकै चर्चा हो कि क्या?
अनि अब तपाईँहरू दुवैजना युके जाँदै हुनुहुन्छ नि त भोलि होइन, त्यही भएर तपाईँहरू जोडी नै जाँदै हुनुहुन्छ।
हजुर,
त्यही भएर अब केटी केटी भए पनि केटाकेटी भए पनि जोडी त जोडी नै भयो नि होइन,
जोडी त जोडी नै हो,
जोडी दिदीभाइ दाइ बहिनी भए पनि जोडी त जोडी नै त हो नि होइन?
जोडी नै हो।
साङ्गीतिक यात्राको जोडी भनौँ न।
साङ्गीतिक जोडी भनौँ न, साङ्गीतिक जोडी।
पर्फेक्ट। पछिल्लो समयमा अब तपाईँहरू दुवैजना युके पनि जाँदै हुनुहुन्छ अनलाइनमा होइन, टिभीमा अन्तर्वार्ता पनि दिइरहनु भएको छ, त्यही भएर जमेको जोडी भनिरहनु भएको छ कि कतिको पाइरहनु भएको छ प्रतिक्रिया?
अब प्रतिक्रिया भन्दा पनि भन्नेले त जे पनि भन्नुहुन्छ, अब हामी बिचमा के छ त्यो त अब हामीलाई नै थाहा छ।
भनिदिनुहोस् न के छ तपाईँहरू बिचमा लुकेको
हामी बिचमा के छ त्यो
केही पनि छैन,
रहस्य के छ?
त हामीलाई नै थाहा छ।
लुकेको रहस्य केही पनि छैन।
केही छैन, केही छैन भाइ, क्लियर बनाउन चाहन्छु, केही छैन।
केही नै।
उहाँ मेरो दाइ भाइ जस्तै हो, साथी हो, साङ्गीतिक नै दुईजनामा दाइ दाजुभाइ जस्तो भनौँ न, त्यस्तो किसिमको रिलेसनसिप अनि साङ्गीतिक जोडी हो।
दाइ भाइ भनेपछि तपाईँ भाइ कि उहाँ भाइ? ए ओके।
त्यस्तो जुन सोच्नु भएको छ नि, त्यस्तो चाहिँ होइन।
तपाईँका फ्यान फलोवर्सले देख्न चाहेको त्यो प्रतिक्रियाहरू पनि हुनसक्छ। वास्तवमा तपाईँहरू राम्रो दिदीभाइ या दाइ बहिनी हुनुहुन्छ, राम्रो साङ्गीतिक क्षेत्रको साथी हुनुहुन्छ, त्यही नै मात्रै बुझौँ। अब तपाईँहरू भोलि नै युकेको यात्रा गर्दै हुनुहुन्छ।
हजुर, त्यति नै हो।
सर्वप्रथम तपाईँहरू दुवैजनालाई शुभ यात्रा। तपाईँहरू युके कति बस्नुहुन्छ, किन जाँदै हुनुहुन्छ, कसको प्रोग्राममा जाँदै हुनुहुन्छ, अलिकति खुलाइदिनुहोस् न भीमजी।
हजुरलाई पहिला त कामनाको लागि धन्यवाद। लन्डनको वोकिङ टाउन स्थित सयपत्री नेपाली कल्चरल ग्रुप, जुन विदेशमा रहेर पनि नेपालका विविध सांस्कृतिक चिजहरूलाई विदेशी मार्फत विदेशमा देखाउने कोसिस गरिरहेको, विशेष गरी सयपत्री कल्चरल ग्रुपमा सानसाना नानीहरूलाई नेपाली गीतमा नृत्य सिकाएर उतातिर नृत्यहरू देखाउँदै पनि हिँड्नुहुन्छ। सोही संस्थाद्वारा आयोजित कार्यक्रम सयपत्री दीपावली साँझ 2019 मा सिर्जुजी अनि म सँगै मनसुदन दाई पनि हुनुहुन्छ, उहाँ युकेमै हुनुहुन्छ।
कति कति बस्नुहुन्छ सिर्जु तपाईँहरू उता युकेमा?
कति भनेर अझै थाहा छैन, एक महिना जति त बसिन्छ होला।
एक महिना जति। तपाईँको त सायद अलिक बढी हुन्छ होला।
होइन, एक महिना नै होला।
अब सिर्जु त पहिला पनि गइसक्नु भएको होइन, अब अहिले पनि अब कतिको एक्साइटेड हुनुहुन्छ? तपाईँभन्दा पनि भीमजी नै बढी एक्साइटेड हुनुहुन्छ होला युके जाँदाखेरि। तपाईँको पहिलो यात्रा, वैदेशिक पहिलो यात्रा
हजुर, पहिलो वैदेशिक, पहिलो विदेश हो मेरो चाहिँ।
ढिला आयो तर कडा आयो भने
त्यस्तो कडा त होइन होला नि।
जस्तै
होइन, कडै हो युके होइन, लन्डन पहिलोचोटि पासपोर्टमा राम्रो स्ट्रङ हुने भयो होइन, ट्राभल हिस्ट्री राम्रो हुने भयो र उहाँ लक्की पनि हुनुहुन्छ।
हो नि।
धेरै दर्शक श्रोताले मन पनि पराउनु भएको छ र त्यस बमोजिम भिजा पनि आयो। त्यसको लागि चाहिँ सयपत्री कल्चरल ग्रुप युके अनि त्यसै गरी त्यसको होइन पदाधिकारीहरू सम्पूर्णलाई धन्यवाद। खिम खत्री दाई विशेष गरी सम्झिन चाहन्छौँ होइन।
कसो हुन्छ तपाईँहरू अब दुईजना जाँदै हुनुहुन्छ होइन, भिम पौडेल भन्ने बित्तिकै दोहोरी, लाइभ दोहोरी भनेर चर्चामा हुनुहुन्छ, सिर्जु अधिकारी नायिका आफैमा गायिका, मल्टी ट्यालेन्टेड तपाईँ आफै पनि हुनुहुन्छ। त्यहाँ गएर तपाईँहरू दुईजनाको कस्तो खालको प्रस्तुति हुन्छ, अलिकति दर्शकहरूलाई पनि त्यो एक्साइटेड हुन्छ होइन,
त्यो त अब सरप्राइज भयो, हजुरले पछि थाहा
चटपटे होला, चटपटे।
भनिदिनुहोस् न।
पाउनुहुन्छ। होइन, अब जसरी भए पनि दर्शकलाई मनोरञ्जन दिने कोसिस गर्ने हो हामीले। दर्शकले कुन तरिकाले मनोरञ्जन लिन, मनोरञ्जन अब कुन तरिकाले रमाइलो मान्नुहुन्छ त्यही अनुसार हामी प्रस्तुति दिने कोसिस गर्नेछौँ।
लाइभ दोहोरी त पक्कै पनि हुन्छ।
हुन्छ हुन्छ, लाइभ दोहोरी मजाले हुन्छ।
भिम पौडेल गइसकेपछि लाइभ दोहोरी नहुने त कुरै छैन होइन, त्यो त अभियसली भइहाल्छ। र मिक्स म्याक्स हुन्छ हाम्रो, अब सबै किसिमको गीतहरू दोहोरी सँगसँगै सालैजो, पञ्चे बाजा अनि मुभी सङहरू होइन, जस्तो पनि ट्र्याकमा हामीले त्यहाँ गएर गाउनेछौँ होइन। कसरी हुन्छ उहाँहरूलाई जुन युकेवासी होइन, ओकिङवासी हाम्रो नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई कसरी मनोरञ्जन दिने भन्ने उद्देश्य हाम्रो त्यो हुन्छ। जस्तो टाइपको गीत गाए तापनि विशेष गरी देउसी भैलो त खेलिने नै भयो, विशेष हामी तिहारकै उपलक्ष्यमा जान लागेको हो।
पक्कै पनि हो।
त्यस पश्चात चाहिँ अब उहाँहरूको मनोरञ्जन उहाँहरूलाई कसरी दिलाउने भनेर हामीले हर कोसिसहरू चाहिँ गर्नेछौँ।
अब यसो यति राम्री सिर्जु सँगसँगै तपाईँ जाँदै हुनुहुन्छ होइन, पुर्लुक पुर्लुक हेरी पनि रहनु भएको छ, गीत फुर्या छैन सिर्जु देखेर?
अहिले त छैन, बरु हजुरलाई देखेर चाहिँ फुर्या छ।
खै जाओस् न त, खै जाओस् न एउटा,
यता जाऊँ कि यता जाऊँ, म त दोधार पो भएँ।
यता यता अबे उहाँलाई देखेर गीत फुर्या छ अरे, ल अब जाओस् न।
खै जाओस् न आज भीमजीको।
हे धेरै पछि भेट भयो अनिता, बस्थे छेउमा राख्ने हौ भनी त, माटो काटी चपरी आलीमा, धेरै जुरी नखोज एकाली, परौली नि यही ज्यानको पालीमा। धेरै पछि भेट भयो अनिता, बस्थे छेउमै राख्ने हौ भनी त, माटो काटी चपरी आलीमा।
धेरै जोरी नखोज अनिता परौलिनी यही ज्यानको पालीमा।
आउने बेला मैसँग आएको रहेछौ नजर त्यता पोलाएको, माटो काटी चपरी आलीमा, धेरै जोरी नखोज एकाले परौला नि सिर्जुकै पालीमा।
हे के भयो त सँगसँगै आएर बस्छु यतै पिरती लाएर, माटो काटी चपरी आलीमा, धेरै जोरी नखोज एकाली परौलिनी यही ज्यानको पालीमा।
हे रहेछौ तिमी दैच्यौरे खुनी, आखिरीमा चाहिने महुनी, माटो काटी चपरी आलीमा, धेरै जोरी नखोज ए भीमे परौला नि सिर्जुको पालीमा, धेरै जोरी नखोज एकाले परौला नि मायाकै पालीमा।
हे भन्दिन म नजरै लाइन त दुवैजना चाहिन्छ चाहिन त, माटो काटी चपरी आलीमा, हे धेरै जोरी नखोज एकाली परौलिनी यही ज्यानको पालीमा।
हे साँच्चै जस्तो गर्या थ्यौ तिमीले, ठिक्क पार्न जान्या छ यो भीमले, माटो काटी चपरी आलीमा, धेरै जोरी नखोज एकाले परौला नि मायाको जाले, धेरै जोरी नखोज एकाले परौला नि ज्यानको पालीमा।
होइन, धेरै जोरी नखोज एकाली परौलिनी यही ज्यानको पालीमा, ए धेरै जोरी नखोज एकाली परौला नि यही ज्यानको पालीमा।
फर्स्ट टाइम गाएको है यो गीत लाइभ दोहोरीमा, सरी केही मिस्टेक हुनसक्छ।
तर पनि रमाइलो भयो होइन। यो त जस्ट कास्टिङ मात्रै हो, रियल त अझै युकेमा देख्नुहुनेछ तपाईँहरूको गम्छा गम्छी दोहोरी पनि होइन। तपाईँहरूलाई फेरि पनि शुभयात्रा भन्न चाहन्छु। अब 1-1.5 महिना तपाईँहरू त्यहाँ बस्नुहुन्छ होइन, अब कस्तो छ तयारी, के हुँदैछ, गीत सङ्गीतको बारेमा अलिकति कुराकानी गरौँ न।
अब तयारी त खासै के गर्ने हो र, अब त्यही गीत गाउनकै लागि जाने हो। अब पूर्व तयारी त दोहोरीमा त खासै गरिँदैन।
तर भीमजी लक्की पनि हुनुहुन्छ है, तपाईँका सङ्ख्यात्मक हिसाबका कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँका आफ्नै गीतहरू कम होलान्, तर यहाँले गाउनुभएका धेरै अग्रज कलाकारहरूका गीतहरूमा लाइभ दोहोरी चाहिँ पक्कै पनि बढी होलान्।
हो, मेरो एल्बमहरू त मेरो स्वरमा बजारमा आएका एल्बमहरू अहिलेसम्म 8-9 वटा भन्दा धेरै छैनन्। त्यो पनि अब चाड विशेष गीत, अब पञ्चे बाजा दोहोरी यता त्यता सबै गर्दाखेरि। तर लाइभ दोहोरी चाहिँ युट्युबमा धेरै छन् अनि धेरै दर्शकहरूले लाइभ दोहोरी मन पनि पराइदिनु भयो। धेरै गीतहरू इन्द्रेणी मार्फत ट्रेन्डिङ, युट्युब ट्रेन्डिङमा पनि पर्न सफल भए। यसमा भाग्यमानी नै, मलाई दर्शकले भाग्यमानी बनाइदिनु भयो।
कसरी फुर्छन् कि यस्ता राम्रा राम्रा शब्दहरू? यसो कोही राम्री केटी देख्नुहुन्न, कोही राम्रा केटा देख्नुहुन्न, केही उटपट्याङ चिज देख्नै हुन्न, तपाईँका गीतहरू किन फुर्छन्, कसरी फुर्छन्?
होइन, त्यस्तो साह्रै त्यस्तो राम्रै गाउँछु जस्तो त लाग्दैन। कोसिस गर्दै जाने हो। गाउने क्रममा कहिलेकाहीँ दुई चारवटा शब्द राम्रै आउँदा रहेछन् अनि ती शब्दहरूलाई दर्शकले मन पराइदिनुहुन्छ र मलाई जे होस् राम्रो बनाइदिनु भएको चाहिँ दर्शकले हो, मभन्दा पनि।
तपाईँलाई यो लाइभ दोहोरीको यो जुन क्रिएसन हुन्छ नि र क्रिएटिभिटी तपाईँलाई कसरी आयो, कसरी तपाईँ लाइभ दोहोरीप्रति झुक्काव?
पहिला पहिला पनि अब घरतिर हुँदा पनि, स्कुल पढ्दा पनि कहिलेकाहीँ अब स्कुल स्तरीय प्रतियोगिताहरू भयो भने जान रहर लाग्थ्यो। 9 क्लास पढ्दा एकचोटि गएको थिएँ अनि त्यति बेला सेकेन्ड भएको थिएँ। त्यहाँपछि चाहिँ गाउन रहर लागेर महोत्सवहरूमा कहिलेकाहीँ गाउँदै हिँडिन्थ्यो प्रतियोगिताहरूमा। प्रतियोगिता धेरै हिँडियो, पछि काठमाडौँ आइसकेपछि पनि धेरै प्रतियोगिता हिँडियो। लगभग 80% त हिँडेको प्रतियोगिताहरूमा जितियो। प्रमाणपत्रहरू त धेरै नै छन्, प्रथम भएका, द्वितीय भएका, यति जति नै हुन्छन् होला।
यति जति नै त्यति धेरै कमाइसक्नु भएको छ।
अनि जस कति ठाउँमा फेरि अब सुरुको राउन्डमा पनि हारेर आइएको छ। तर जति जित्दाखेरि खुसी त भइन्छ नै होइन, अभियसली मनमा खुसी त हुन्छ।
पक्कै पनि
तर त्योभन्दा पनि जुन ठाउँमा आफू हारेर आइन्छ त्यो ठाउँबाट धेरै कुराहरू सिकेको छु मैले। आज हारेँ, भोलि हारेँ, पर्सि हारेँ, त्यसपछि अनि जित्ने लहर सुरु भयो।
हार नै जितको एउटा सुरुवात नै हो नि होइन।
हजुर, त्यो त भनिन्छ।
तपाईँ नहारेको भए तपाईँमा यति राम्रा क्रिएसनहरू अझै होइन अझै आउन मद्दत गर्छ नि। अब सिर्जुतिर जान चाहन्छु, यहाँ पनि साङ्गीतिक क्षेत्रमा लागिरहनु भएको त धेरै वर्ष पनि भइसक्यो। अब तपाईँ लोक दोहोरी गीतमा मात्रै सीमित हुनुहुन्न, आधुनिक गीतमा पनि सीमित हुनुहुन्छ। त्यसै गरी अब सङ्गीतकारका रूपमा पनि राम्रो संगीत पनि भर्नुहुन्छ, के छ दर्शकहरूका लागि के लिएर आउनु भएको छ? अलिकति साङ्गीतिक क्षेत्रको बारेमा कुराकानी गरौँ।
साङ्गीतिक क्षेत्रको बारेमा कुराकानी गर्दा त्यही हो, अब सबै किसिमको गीतहरू मनपर्छ। विशेष गरी पर्टिकुलरली यही भन्ने मेरो छैन होइन विधा। अब लोकदोहोरी गीत, लोकदोहोरी गायिका भनेर चिने तापनि मलाई सबै किसिमको गीतहरू, आधुनिक गीत, सुगम सङ्गीत, लोक पप गीतहरू सबै टाइपको मनपर्छ र बढी गाउन पनि रुचाउँछु म। फुलै राम्रो लाली गुराँसरी राम्रो मैना, भेट हुँदा ठिक्क पर्छौ तिम्रो भर लाग्दैन। फुलै राम्रो लाली गुराँसरी राम्रो मैना, भेट हुँदा ठिक्क पर्छौ तिम्रो भर लाग्दैन। प्यार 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 तिम्रो मनमा प्यार जगाउला, प्यार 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 तिम्रो मनमा प्यार जगाउला, फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला, फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला, हे फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला। Thank you.
कान्छालाई मोनी लगाइदिउँला भन्ने बित्तिकै भीमले आफूलाई भने जस्तो फिल भयो।
गीत त हो होइन,
होइन, भएन, गीत त
भएन है, यसमा
त्यस्तो
गीतै हो, भएन
फेरि अर्को शब्द
फिल भएन।
भएन, होइन।
भनिदिउँ कि जस्तो भएन। अब तपाईँको आवाजमा अर्को गीत सुनौ न हामी।
म चाहिँ पछिल्लो समयमा मैले आफैले सिर्जना गरेको गीत, मेरो अनि देवी घरती दिजूको आवाजमा रहेको, न त सक्यौ म तिम्रै हो भन्न, न त सक्छौ मायाले भो भन्न, मरे म त मरे, दुनियाँले कुरा काट्छन् तिम्रो नजिक सारे, लाम किन लाम पिरती दोधारैमा परे, दुनियाँले कुरा काट्छन् तिम्रो नजिक सारे, लाम किन लाम पिरती दोधारैमा परे।
पिरती लाउनु भएको छैन, युके जाँदैछु भनेर हो कि वास्तवमा?
छैन, होइन होइन, वास्तवमै हो।
साँच्चै भीम भन्नुहोस् त, तपाईँको गर्लफ्रेन्ड छ कि छैन? तपाईँ प्रेममा हुनुहुन्छ कि हुनुहुन्न?
त्यस्तो प्रेममा त छैन, माया गर्ने होइन, अब त्यस्तो डिपली अब कसैलाई अब त्यस्तो अब होइन मायामा परेर भोलि पछि बिहे गर्ने यस्तो त्यो हिसाबको माया छैन।
त्यस्तो भनेको कस्तो प्रेममा? कस्तो प्रेममा हुनुहुन्न? हल्का फुल्का चाहिँ हुनुहुन्छ।
अडियन्सको माया छ, मलाई माया गर्ने अडियन्सहरू धेरै हुनुहुन्छ, त्यसमा पनि कोहीले धेरै माया कोहीले थोरै माया गर्नुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ।
ए
अनि मैले पनि आफूले सक्ने जति माया सबैलाई दिने कोसिस गरेको छु, तर त्यस्तो वैवाहिक सम्बन्धमा गाँसिने माया चाहिँ अहिलेसम्म जोडेको छैन।
वैवाहिक सम्बन्धमा गाँसिने माया नभए पनि अहिले कतिौँ वसन्त यहाँ पार गरिसक्नुभयो, त्यो बेलामा कोही पनि लेडिजप्रति तपाईँ आकर्षित हुनु भएन?
होइन, त्यस्तो त थियो,
थियो?
लेडिज फर्स्ट।
त्यस्तो थियो,
सुनाइदिनुहोस् न त्यो किस्सा, सुन्दा पनि आज रमाइलो होस्।
होइन होइन, त्यो नभनौँ क्यारे।
भन्नुहोस् न के भएर
सुनौ न, किन मसँग अप्ठ्यारो मानेको?
त्यही त।
होइन, त्यस्तो त थियो, लभ
मान्नु पर्दैन है।
त्यो त सबैको एउटा नर्मल
परेको सबैको
हुन्छ नि, हुन्छ
कुरा हो नि।
लाइफमा हुन्छ।
त्यस्तो।
स्कुलदेखि नै कलेजदेखि नै लभ परेको थियो, गर्लफ्रेन्ड थियो, अनि त्यसपछि त्यस्तै त्यस्तै हुन्थ्यो। अनि काठमाडौँ आएर पनि एकजनासँग लभ परेको थियो, पछि त्यस्तै भयो, 2-3 वर्ष रिलेसनमा बसियो। रिलेसनमा भनेर सँगै बसेको चाहिँ होइन, अब के अरे अफेयरमा बसियो।
अफेयरमा बस्नुभयो तपाईँ,
त्यसपछि अब कति कुराहरू मिलेन, त्यसपछि अनि दुईजनाले छुट्ने सल्लाह गरेर छुट्यौँ।
एकदम अन्डरस्ट्यान्डिङमा नै छुट्नुभयो।
वा
हजुर, हो।
आजको अन्तरालसम्म कतिवटा गर्लफ्रेन्ड चाहिँ भयो तपाईँका? स्कुलमा हुन्छ भन्नुभयो होइन, कलेजमा हुन्छ भन्नुभयो, अनि काठमाडौँ आइसकेपछि पनि थियो भन्नुभयो होइन। त्यो हेरेर काउन्ट गर्दाखेरि त तिनवटा त्यस्तै भइसक्यो।
तिनवटा भएछ,
अब वास्तवमा भन्नु त, अब वास्तवमा
अब चारवटामा रनिङ होला,
अब यो च्याप्टरलाई यहीँ क्लोज गरिदिउँ।
अब काउन्टको मात्रै बाँकी छ, सबै हामीले थाहा पाइसक्यौँ।
अब चारवटामा रनिङ होला कि
अब के छ तपाईँको काउन्ट गर्दाखेरि?
यही question, same to you question.
तपाईँ भन्नुहोस् न, अनि म आफै भनिहाल्छु।
नै नभन्ने, अब त भयो।
भन्छ टेन्टेटिभली हामीले गेस गर्दाखेरि तिनवटा पक्का भए होइन, अब त्यो बिचमा कति भयो खल्ली बल्ली भइहाल्यो।
बाँकी है हजुर।
होइन,
अब सिर्जुजी पनि तपाईँको पनि केही अलिकति रमाइला ती पलहरू होइन, त्यो बेलाको एउटा रमाइलोपन अलिक सेयर गरिदिनुहोस् न। तपाईँको चाहिँ म काउन्ट गर्दिनँ।
के भनौँ म, कोही पनि हुनुहुन्न त्यस्तो खालको जुन उहाँले भन्नुभयो नि, रिलेसन।
यति राम्री भीमजी, तपाईँ आफै भन्नुहोस् त, यति राम्रीलाई प्रपोज आएन होला?
होइन, पर्पज आउँछ, मन पराउनुहुन्छ, माया गर्नुहुन्छ।
होइन, यो कुरा चाहिँ अलिक पचेन, आज मलाई खाम क्या हो।
त्यही त नि, हेर्नु न,
हजुर, आफूले चाहिँ हेर न।
होइन, मैले त रियल भने नि, जे थियो त्यही।
भीमजीले भनिसक्नुभयो स्कुल लेभलमा, कलेज लेभलमा, तपाईँ त अब बाल शिक्षा क्लासमै भनेको नि हामीले विश्वास गर्ने थियौँ।
होइन, मेरो पनि हुनुहुन्थ्यो, नभएको होइन।
ए ओके,
ब्रेकअप।
कति वर्ष अगाडि? जम्मा एउटासँग मात्रै ब्रेकअप हो? भन्नुहोस् न, भीमजी त्यति खुल्नु भयो, तपाईँ किन खोलिरहनु भएको छैन?
होइन, खुलिरहेको छु त म। होइन, माया गरिसकेपछि अब यो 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 ऊ भन्ने नै हुँदैन होइन। अब अरू साथीभाइ, अरू सबै अब बोयफ्रेन्डहरू, साथीहरू भन्ने कुरा आफ्नो ठाउँमा छ। माया गर्ने शुभचिन्तक दर्शकहरू, त्यस्तो फ्यानहरू त कति धेरै माया गर्ने हुनुहुन्छ होइन। तर विशेष अहिले चाहिँ म खाली नै छु। प्रपोज आउँदा हुन्छ, प्रपोज आउँदा हुन्छ, अहिले त म खाली नै छु,
एकदमै टोटली खाली है तपाईँ?
म साइडमा देखेर त होइन नि।
टोटल्ली खाली।
कि तपाईँ युके जाँदै हुनुहुन्छ त्यही भएर हो कि भीम नजिकै भएर?
कि होइन, यस्तो पो लाग्यो त मलाई त, युके जाने बेलामा म खाली छु भन्नुको मतलब युकेतिरै बिहा गरेर लुक्ने विचार गर्नुभयो क्या?
उहाँको त्यो सिरियसपन कस्तो थियो हेर्नु न, यो त म एकदमै खाली छु,
हो नि।
म खाली नै छु।
एकदमै प्रपोज गर्दा हुन्छ भन्नुभयो नि त उहाँले होइन?
भनेपछि
होइन, म अहिले खाली नै छु, त्यस्तो कोही छैन त्यस्तो।
त्यस्तो कोही पायो भने म कुरा मिलाइदिउँला, चिन्ता नलिने, युकेतिरै।
वास्तवमा हुन त तपाईँले पनि ब्रेकअप भन्नुभयो, उहाँले पनि अब ब्रेकअप भन्नुभयो।
यो के त ठिक छ। ब्रेकअप
पछिल्लो समयमा यिनी सम्बन्धहरू किन तोडिने गर्छन् होला तपाईँहरूले यसो एनालाइसिस गर्दाखेरिको?
यस्तो छ, ब्रेकअप मतलब अब मनको आत्मीयता त छँदैछ नि, माया त अझै पनि टुटेको छैन, कहाँ टुट्छ त रिलेसन? अब भेटघाट छैन, सम्बन्ध त्यस्तो छैन भन्दैमा होइन, फिजिकल रिलेसन मात्रै ठुलो कुरा होइन होइन। अहिलेको परिस्थितिमा त्यो ठुलो कुरा लिइन्छ, तर आत्मादेखि लाउने माया प्रेम भन्ने कुरा भौतिक दूरीले पनि केही फरक पार्दैन होइन। हामी भेटघाट नभए पनि माया चाहिँ रहन्छ, त्यही नै हो माया, त्यही हो।
माया चाहिँ रहन्छ। त्यो तिनवटा गर्लफ्रेन्डको कतिको माया लाग्छ? उहाँलाई त माया लाग्छ भनिहाल्नु भयो, तपाईँ चाहिँ खल्ली बल्ली आम भन्नुहुन्छ कि होइन?
होइन, तिनवटा त होइन, होइन मन तिनवटा त नभन्नु, त्यो स्कुल लेभलमा माया गर्ने छुट्टै थिए होइन, अब माया हुन्छ नि त साथी साथीको, कलेज
अब हजुर,
प्रेम बुझौँ न माया भन्न बित्तिकै।
लेभलमा छुट्टै थिए, अनि त्यो प्रेम हुन्छ, तर स्पेसल्ली मेरो पनि एउटै, उहाँको चाहिँ कहिलेकाहीँ याद आउँछ।
कहिलेकाहीँ।
हजुर।
अहिले तपाईँ कन्ट्याक्टमा हुनुहुन्न?
छैन, किनकि म कन्ट्र्याक्टमा पनि बस्न चाहन्न, बितेको कुरा बितिसक्यो, बितेको कुराहरूलाई सम्झेर काम छैन, मन आउने कुराहरूलाई सम्झेर अगाडि बढ्ने हो।
सही, चित्त बुझ्यो।
हाम्रो जिन्दगी धेरै लामो छ, जिन्दगी कटाउनुपर्छ, बितेको कुरा होइन, अगाडि प्रगति गर्नु छ भन्ने चाहिँ सम्झेर मैले अगाडि बढ्दैछु।
अब यो विषयमा धेरै कुरा नगरौँ, किन भन्दा सिर्जुका आँखा रसाइसकेका छन् होइन, रोइसक्नु भएछ, सायद बितेका ती पलहरू फर्किएर आउने भए, तिम्रो माया मैले फेरि पाउने भए,
बितेका ती पलहरू फर्केर आउने भए, तिम्रो माया जिन्दगीमा मैले फेरि पाउने भए, जिउँथे घरिघरि,
लाउँथे माया कसरी कसरी, ड्यास ड्यास ड्यास।
जिउँथे घरिघरि कुना कुना छर्थे माया यो मुटुभरि त्यो मुटुभरि।
ला पक्कै पनि शब्द अनुसारको त्यो फिलहरू पनि याद आउँछ होइन। अब यो कुराहरू बढी नगरौँ, किन भन्दा भोलि नै तपाईँहरू युकेको यात्रा गर्दै हुनुहुन्छ,
अब रमाइलो गर्दै जाने हो, त्यो विगतमा फर्किनु हुँदैन होइन।
तपाईँहरूको have a safe journey both of you है।
Thank you.
तपाईँहरू एकदमै राम्रो बसाइ होस् युकेको पनि। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ युकेवासी दाजुभाइ, त्यसै गरी नेपालमा रहने दाजुभाइ दर्शकहरूलाई?
स्पेसल्ली सयपत्री नेपाली कल्चरल ग्रुपद्वारा आयोजित सयपत्री दीपावली साँझ जुन वोकिङको क्वेक हलमा हुँदैछ 26 अक्टोबर। सम्पूर्ण लन्डनवासी आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवा जति पनि हुनुहुन्छ र हामीलाई प्रत्यक्ष अप्रत्यक्ष निहाल्नुहुने दर्शकहरूलाई पनि निमन्त्रणा गर्न चाहन्छु, आइदिनुहोला। कतिले त टिकट पनि पाइसक्नुभयो होला, कतिले लिनै बाँकी होला। टिकट लिन बाँकी छ भने टिकट लिनुहोला। सयपत्री नेपाली कल्चरल ग्रुपसँग कन्ट्याक्ट गरेर अनि सबैजना आउनुहोला, नाचौँला, रमाइलो गरौँला। नेपालीहरूको दोस्रो ठुलो महान चाड शुभ दीपावली पनि हाम्रो घर आँगनमा आइसकेको छ। हामी सोही कार्यक्रमको लागि लन्डन आउँदैछौँ। सब मजाले भैलो खेल्नुपर्छ, रमाउनुपर्छ। अहिलेको तिहार तपाईँ हामीसँगै मनाउनुपर्छ। सबैजना आउनुहोला।
यसरी भीमजीले भनिदिँदाखेरि कस्तो खल्लो खल्लो हुने कि दोहोरीबाटै भनिदिनुहोस् न, दर्शकहरूलाई बोलाइदिनुहोस् न।
ल।
हे रमाइलो गर्नुपर्छ तपाईँ हाम्रै माझमा, रमाइलो गर्नुपर्छ तपाईँ हाम्रै माझमा, सबजनालाई निमन्त्रणा सयपत्री साँझमा, झमझम पानी ए झमझम पानी परेको रात, त्यसै रात भुल भयो मबाट, त्यसै रात भुल भयो मबाट।
झमझम पानी परेको रात त्यसै रात भुल भयो भन्छ।
Thank you.
युकेमा त्यस्तो भुल नगर्नु होला।
नै नै नै, म भुल गर्न चाहन्न, यो गीत मात्रै हो।
यो त गीत मात्रै हो। यो गीत म
फेरि पनि सयपत्री कल्चरल ग्रुप ओकिङद्वारा आयोजित दीपावली देउसी भैलो कार्यक्रममा सबैजना पालिदिनु होला। हामी नेपालबाट आउँदैछौँ, भिम पौडेलजी, म, त्यसै गरी मन सुदन थापाज्यू युकेमै हुनुहुन्छ र स्थानीय कलाकारहरू साना साना भाइ बहिनी नानीहरूको डान्स हुन्छ। सबैजना पालिदिनु होला। युकेवासी सम्पूर्ण जति टाढा भए तापनि मन हो होइन, टाइम म्यानेज गर्न सकिन्छ। भाइ बहिनीसँग देउसी भैलो सँगै खेल्छु, यिनीहरूलाई आशिष दिन्छु भन्ने लाग्छ भने कृपया तपाईँहरू पालिदिनु होला, म अनुरोध गर्न चाहन्छु होइन, निम्तो पनि दिन चाहन्छु। पहिला पनि धेरै चिनेको दाइ दिदीहरू, अङ्कल आन्टीहरू हुनुहुन्छ, फेरि पनि दोस्रो पटक भेट्ने एउटा मौका जुरिरहेछ। त्यसको लागि चाहिँ सयपत्री ग्रुप र अखिम खत्री दाजु होइन लगायत सम्पूर्ण टिमलाई नै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि। फेरि पनि भन्न त मैले अघि पनि भनिसकेँ, फेरि पनि तपाईँहरू दुवैजनालाई युकेको लागि शुभ यात्रा र तपाईँहरूको कार्यक्रमहरू एकदमै सफलताका रूपमा सम्पन्न होस्।
Thank you, thank you so much सबैलाई thank you.
thank you.